हामी आज जाँदैछौँ मेलामा। रानीपोखराको मेला हो, ऐतिहासिक मेला। जहिले घटस्थापनाको अघिल्लो दिन लाग्छ। ठ्याक्कै हामी बुवा र म जान्छौँ अब मेला। जाम त आम बुवा। यो स्कुल हो मैले पढेको, 10सम्म पढेको श्री भानुभक्त। यो दमाचौर। हामी जानुपर्ने चाहिँ ऊ त्यहाँ पारी हो, ठ्याक्कै देखेको डाँडामा रानीपोखराको मेला। केटाहरू जाँदैछन् यहाँबाट। धेरै वर्षपछि रानीपोखराको मेला आइपुगेको छ हामी चाहिँ। यहाँ भलिबल कोर्ट बनाएछन् एउटा नयाँ ठाउँमा।
यति बेला बागचुर नगरपालिका 3ले एक अङ्क थपेर आफ्नो अङ्कलाई 19 अङ्क प्राप्त गर्न सफल भएको छ भने यससँगै छत्रेश्वरी गाउँपालिका 1को अङ्क रहेको छ 21। यति बेला छत्रेश्वरी गाउँपालिका 1ले एक अङ्क थपेर आफ्नो अङ्कलाई 22 अङ्क प्राप्त गर्न सफल भएको छ भने योसँगै बागचुर नगरपालिका 3को अङ्क रहेको छ 19। करिब अन्तिम अन्तिमतिर यति बेला छत्रेश्वरी गाउँपालिका गइसकेको छ। हेरौँ यो गेम कसले जित्छ एकछिन। निकै नै प्रतिस्पर्धा भइरहेको छ। फेरि पनि यसलाई हामी सेकेन्ड लास्ट पनि भन्छौँ। 23 अङ्क प्राप्त गर्न सफल छत्रेश्वरी गाउँपालिका भएको छ भने बागचुर नगरपालिका 3को अङ्क रहेको छ 19। यति बेला खेलाडी साथीहरूले टाइम मागेको हामी देख्न सक्छौँ। आदरणीय दर्शक, आज बल यति बेला 21का विरुद्ध 25 भएर छत्रेश्वरी गाउँपालिका 1ले यति बेला 25 अङ्क। कोही स्थानीय प्रतिभाहरू छ भने हामीलाई नाम टिपाइदिनु होला। कृपया इमान्दारीपूर्वक हामीलाई बल बुझाइदिनु होला। साथीहरू अथवा भाइ बहिनीहरू कसले गर्नुभएको छ? 25 एकदमै पनि यो जित्यो सायद छत्रेश्वरी 1ले नजित्यो। यति बेला प्रथम स्थान हासिल गर्नुभएको छ छत्रेश्वरी गाउँपालिका 1लाई।
नसाउने मान्छे त छप्प सुत्ने हो क्यार।
बसिदिनु होला, बसिदिनु होला है। बस्न त पैसा हराउन सक्छ। बसिदिनु होला ल। अलि राम्रो मूल्य भन्नु भएको छ। बसिदिनुहोस् ल। बसाइ बसिस्यो, बसिस्यो ल। ल, सांस्कृतिक भाषामा थचारिसो भन्छ नि, बसिस्यो ल है त। राम्रोसँग बसिस्यो ल। हो हो, यो त राम्रो। गुरुजी, राम्रो फोटो खिच्नु क्यामेरा छ भने राम्रो फोटो। बुवाबुरानी बसिदिनु होला है, बसिदिनु होला, बसिदिनु होला। सांस्कृतिक भाषामा थचारिदिनु होला भन्छ, बसिदिनु होला है त। यति बेला बागचुर नगरपालिका 3का वडा अध्यक्ष भीमप्रकाश भण्डारीज्यू र छत्रेश्वरी गाउँपालिका 1का वडा अध्यक्षज्यू कहाँ हुनुहुन्छ? कृपया मेरो आवाजको निगरानीमा हुनुहुन्छ भने स्टेजमा आइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बागचुर 9का वडा अध्यक्षज्यू पनि आइदिनु होला है त, कहाँ हुनुहुन्छ कृपया। बागचुर नगरपालिका 9का वडा अध्यक्षज्यू पनि। यति बेला आदरणीय भाइ, आजका स्थायी कलाकार, आजका आकर्षक मातृका प्रसाद दीक्षितलाई मैले स्टेजमा देखेको छु।
जाउँ त अब।